हाम्रो पार्टी नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश समितिको आयोजनामा आज हामीले यस सहरमा, यस बजारमा तपाईँहरूको माझमा भारतीय विस्तारवादले जसरी पछिल्लो चरणमा आफ्नो नयाँ नक्सा ल्याउने नाममा हाम्रो देशको भूभाग कालापानी क्षेत्र, लिम्पियाधुरा र लिपुलेखमाथि कब्जा जमाउने खालको आफ्नो हरकत देखाएको छ। जसरी हाम्रो देशमाथि सीमा अतिक्रमणका कामहरू उनीहरूले बढाइरहेको छ, त्यसको विषयमा हामी नेपाल सरकारलाई खबरदारी गर्न चाहन्छौँ र भारतीय विस्तारवादलाई हामी सचेत गराउन चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ। नेपालको काली नदी दुई देश देशको सिमानाको रेखा रहेको छ, तर भारतले आफ्नो बेमानी गर्दै रातारात काली नदीको नाममा तपाईँको सिमानाभन्दा 30 किलोमिटर पूर्वतिर गएर नक्कली र कृत्रिम नदी खडा गर्यो र त्यहीलाई कालापानी भनेर 30 मिटर नेपालको भूभागभित्र आएर हाम्रो 606 किलोमिटरलाई यसरी उसले वैधानिक रूपमा नेपाल सरकारको आँखा छलेर होइन, उसलाई वैधानिक रूपमा चाहिँ दर्ज गराउँदै यसरी नेपालको भूभाग खोसेर लगेको कुरा तपाईँहरूमा हामी राख्न चाहन्छौँ। यो नेपाल सरकारको आधिकारिक मानिसहरूले दिएको सूचना र सार्वजनिक गरेको कुरा हो जनसमुदायहरू। त्यसो भएको कारणले गर्दा भारतले हाम्रो कालापानी लिपुलेख गरी 62 वर्ग किलोमिटर जमिन र लिम्बियाधुरा क्षेत्रको 310 वर्ग किलोमिटर जमिन गरेर 372 वर्ग किलोमिटर जमिन अहिलेसम्म ओगटेर राखेको छ। त्यो भारतले तुरन्त फिर्ता गर्नुपर्दछ। हामी चेतावनी दिन चाहन्छौँ, यदि हाम्रो त्यो जमिन, हाम्रो भूभाग, हाम्रो माटो, हाम्रो देश उसले फिर्ता गर्दैन भने नेपाली जनताहरू अब चुप लागेर बस्नेवाला छैनन्। नेपाल सरकारको मानो खाएर बसेका प्रहरी, सशस्त्र र सुरक्षा निकायका सम्पूर्ण साथीहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, यदि तपाईँहरू पनि राष्ट्रवादी मानिसहरू हो भने, यो देशको चिन्ता तपाईँहरूको मनमा पनि छ भने आउनुहोस्, यो राष्ट्रवादको समर्थनमा यस्तो राष्ट्रवादी कार्यक्रमहरूमा तपाईँहरूको सहभागिता पनि आवश्यकता छ र तपाईँले साङ्गठनिक रूपमा पनि नेपाल सरकारलाई चेतावनी दिन आवश्यक छ, सतर्क गराउन आवश्यक छ। त्यसका लागि तपाईँहरूले पनि आफ्नो मुख, आफ्नो दिमाग र आफ्नो वैचारिक अस्त्रलाई बन्द नगर्नु होला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू सम्पूर्ण यो देशको नागरिक, हामी सम्पूर्ण यो देशको नागरिक हुनुको नाताले अब हामी चुप लागेर बस्यौँ भने जसरी सुस्तामा नेपालीहरू राति सुत्दाखेरि नेपाली हुन्छन् र बिहान बिउजिँदाखेरि भारतीय वा कुन देशको नागरिक हुन्छन् उनीहरूलाई थाहा हुँदैन। त्यस्तो स्थिति यो कैलाली क्षेत्रका जनताहरूले, यो सुदूरपश्चिमका जनताहरूले पनि भोग्ने दिन नआउला भन्न सकिन्न। जसरी भारतले आफ्नो सीमा अतिक्रमणको कार्यक्रमहरू लागिरहेको छ, बढाइरहेको छ र यो देशमा भएको कम्युनिस्ट नामको सरकार, केपी ओली प्रधानमन्त्रीको सरकार मौन रूपमा चाहिँ मस्ती गरिरहेको छ सिंहदरबारमा। यसरी अब चल्नेवाला छैन जनसमुदायहरू। यसो भएको कारणले गर्दाखेरि तपाईँ हामीले यो सरकारलाई सतर्क गराउनु पर्दछ, हामीले यसलाई बुझाउनु पर्नेछ। यदि बुझिएन भने यो सरकारलाई, यो बलात् संसदीय व्यवस्थालाई जनताले सडकबाट नै अपदस्थ गरिदिनेछन् र त्यसको विकल्प खोज्नेछन्। यो सार्वभौम कुरा र विज्ञानसम्मत कुरा भएको विषय पनि तपाईँहरू माझमा राख्न चाहन्छु। हामी सडकमा सडक सङ्घर्ष गर्नको लागि तयार हुनुपर्ने बेला आएको छ। जनसमुदायहरू, सुस्ता र कालापानी क्षेत्रको विवाद राजाहरूको पालाबाट भएको कुरा मैले अघि नै तपाईँहरूलाई भने। अझ तथ्याङ्कगत रूपमा तपाईँहरूलाई भनौँ, सुरुवात भएको इतिहासले देखाउँछ केही मण्डलीहरू अहिले खाँटी राष्ट्रवादी र तपाईँ देशभक्तको रूपमा सडकमा उभिएर नारा लगाइरहेका छन्। सुस्ताको विषयमा र कालापानीको विषयमा जब सीमाङ्कनको कार्यक्रमहरू अगाडि बढ्यो, त्यसपछि नेपालको सरकार त्यो भारतीय विस्तारवादका अगाडि खुलाते दिन बाध्य भयो र उसले भनिदियो तपाईँहरू जे जे गर्नुहुन्छ हामीलाई स्वीकार्य छ भनेर।
के अब हमारे ये समाज को थोड़ा सा नहीं, लेकिन पार्टी से ऊपर चिंता करना कि कर देले बाबू जन जन धोखा हमके धोखा नहीं दी
अब हामी भन्न चाहन्छौँ, नेपालका यो देशको विपरीत जनताको आन्दोलनको विपरीत रहेका छन्।
आज ये बात अलगे अलगे
त्यसो भएको कारणले गर्दा तपाईँ हामीले अब यो सडकमा चिच्याउने कराउने र घाममा गएर जिन्दाबाद मुर्दाबाद
आओ हमारे यहाँ खाना
अब हामी जतिसुकै देशभक्त नागरिकहरूलाई अब सडकमा उत्रिन जरुरी छ र सडक सडकको रूपमा सत्ता व्यवस्था र
जाने बीमार हमारे तो हर गांव में पड़ता वारी हो।
अब हामीले अर्को खालको आन्दोलन गर्न जरुरी छ।
जनता एउटै ठाउँमा उभिएको छ, यो खुसीको कुरा हो। यो देश कुनै एउटा पार्टी विशेषको मात्र होइन, एउटा जात विशेषको मात्र होइन, एउटा क्षेत्र विशेषको मात्र होइन। पूर्व मेची पश्चिम महाकाली सबै नेपाली दाजुभाइहरूको यो देश भएको हुनाले आज सबै पार्टी, सबै पक्ष, सबै समुदाय एक ठाउँमा उभिनु भनेको गौरवको विषय हो, यो खुसीको विषय हो। अब हामी आम नेपालीको एउटा चाहना र चिन्ता भनेको के हो भने र सोच भनेको के हो भने यदि भारतीय शासकवर्गले आफ्नो नक्साबाट यी तीनटा ठाउँ हटाउँदैन भने नेपाली जनताले के गर्नुपर्छ भन्ने कुरा अब नेपाली जनताको कानमा आइसकेको छ। हामी भन्न चाहन्छौँ, संयुक्त राष्ट्र सङ्घमा यो विषयलाई लिएर हामी उजुरी गर्नेवाला छौँ। संयुक्त राष्ट्रसङ्घमा अब हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हैसियतले यो विषयमा अब प्रवेश हुनेवाला छ। यदि हामी निश्चित समय अल्टिमेटम दिनेवाला छौँ, यो भारतीय शासकवर्ग विशेष मोदीले यो कुरा थाहा पाइहाल्नुपर्छ। अर्को कुरा, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो सात देशको अध्यक्ष नेपाल भएको नाताले अब सात देशको बैठक गरेर यो विषयमा अब छलफलको विषय बनाउन सक्छौँ। आज जुन प्रकारको पाकिस्तानमाथिको हस्तक्षेप भारतले गरेको छ, बङ्गलादेशमाथिको हस्तक्षेप गरेको छ, त्यसपछि श्रीलङ्कामाथिको हस्तक्षेप जो प्रकार गरेको छ, नेपालमाथि जो हस्तक्षेप गरेको छ, अब सात देशको बैठक बसेर भारतको विषयमा भारतलाई के सिकाउनु पर्छ त्यति बेला हामी थाहा पाएका छौँ। अब भारतीय शासकवर्गले के बुझ्नुपर्छ भने एक ताका भारत बेलायतको उपनिवेश थियो, अमेरिका बेलायतको उपनिवेश थियो, तर नेपाल कहिल्यै पनि उपनिवेश भएन र अहिले पनि छैन र भोलि पनि हुनेवाला छैन। नेपाली जनताले के बुझिसकेको छ भने इतिहासदेखि अहिलेसम्म र भविष्यसम्म हामी एक इन्ची हाम्रो भूभागहरू
गर्न चाहन्छौँ। चाइनाको 13 राष्ट्रसँग बोर्डर मिलेको छ, तर चाइनाको त्यत्रो विवाद कसैसँग पनि हामीले देखिरहेका छैनौँ। हामी पेपर पत्रिकाहरूबाट हामी थाहा पायौँ। र त्यसपछि अहिले भारतको 7 राज्यसँग मात्रै, 7 देशसँग मात्रै सीमा जोडिएको छ, कोही सन्तुष्ट छैन। हामी सन्तुष्ट छैनौँ, हामी नेपाली सन्तुष्ट छैनौँ, पाकिस्तान सन्तुष्ट छैन, बङ्गलादेश सन्तुष्ट छैन, श्रीलङ्का सन्तुष्ट छैन, भुटान सन्तुष्ट छैन। मोदीको हामीले पुत्ला जलाएका छौँ र नक्सा पनि जलाएका छौँ, तपाईँहरू देखिरहनु भएको। र हामी देशी विदेशी प्रतिनिधिबारे यो पनि चेतावनी दिन चाहन्छौँ, हामी राष्ट्रियताको गीत गाउन हिँडेका छैनौँ। हामीलाई थाहा थियो यी मोडहरू आउँछन्, भारतको हस्तक्षेप भनेको थाहा थियो हामीलाई। त्यसैले हामीले हिजो पनि भनेका थियौँ, कालापानी हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिपुलेख हाम्रो, हामीले भन्दै आएका थियौँ। आज तपाईँ देखिरहनु भएको छ, पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, हाम्रो पार्टीको प्रदेशको संयोजकको पनि भनिसक्नु भएको छ, 71 स्थानमा अझ मलाई त अध्ययन के हो भने 81 ठाउँमा हाम्रो विवाद छ। 71 ठाउँमा तर्केर गएको छ, 81 ठाउँमा विवाद छ। नेकपा पूर्व एमाले हुन्, चाहे ती पूर्व माओवादी अरू कुनै माओवादीहरू हुन्, सबै हामी एक ठाउँ भएका छौँ। हामी आश्वासन दिन चाहन्छौँ, सरकारलाई हामी साथ दिन चाहन्छौँ राष्ट्रियको सवालमा। हामी ओलीको विरुद्धमा हामी जानेवाला छैनौँ राष्ट्रियको सवालमा, तर ओलीले खुट्टा कमाउनु भएन। जसरी योभन्दा पहिलेका नालायक प्रधानमन्त्रीहरूले दिल्लीमा गएर खुट्टा कमाएर कुरा राख्न सकेनन्, त्यसै गरी अहिले ओलीले पनि कुरा राख्न सकेन भने हामी भन्छौँ ओली सरकारको औचित्य छैन, ओली प्रचण्ड सरकारको गठबन्धन सरकारको औचित्य छैन। उहाँहरूले छिटोभन्दा छिटो यदि यो हट गर्न सक्नु भएन भने उहाँहरूले सरकार हट्नुपर्छ भन्ने हाम्रो माग थियो। आदरणीय जनसमुदाय, यति मात्र होइन, पूर्व 1903मा पूर्व टिस्टादेखि पश्चिम काँगडा किल्लासम्म हाम्रो पश्चिम काँगडा किल्ला भनेको अहिलेको कुल्लु मैदानी, त्यसमा हाम्रो भूभाग हो। तथापि पनि भारतले त्यो त्यति पाएर पनि आधाभन्दा बढी नेपाल पाएर पनि उसलाई उसो पुगेको छैन। फेरि हाम्रो अरू भूभाग हाम्रो कालापानीमा हस्तक्षेप गरिरहेको छ। हामी खबरदारी गर्न चाहन्छौँ।
पनि बोलेर जानुभएको छ। आदरणीय जनसमुदायहरू, तपाईँ हामीले अब बुझ्ने बेला आएको छ। बुझेर मात्र हुँदैन, अब तपाईँ हामी खबरदारी गर्नका लागि सडकमा निस्किने बेला आएको छ। यदि यो देशले, यो देशको शासकहरूले, सत्ता र व्यवस्थाका मालिकहरूले भारतीय विस्तारवादले गरिरहेको अतिक्रमणको विषयमा, सिमाना हस्तक्षेपको विषयमा बोलेन भने र देशको पक्षमा जनताको पक्षमा उनीहरूको आवाज आएन भने अब हामीहरूले त्यो व्यवस्थालाई र त्यो सरकारलाई पनि हिर्काउनका लागि योजना बनाउनु पर्नेछ र यो व्यवस्थालाई विकल्प खोज्नुपर्ने अवस्था आएको छ। यति कुराहरू गर्दा गर्दै अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र हामी यो कोर सभालाई अर्को खालको कार्यक्रम, हाम्रो आन्तरिक कार्यक्रम लगेर बदल्नेछौँ र त्यसपछि मात्र समापन गर्ने भएको कारणले गर्दाखेरि कार्यक्रममा सहभागी हुनुभएका मित्रहरू, कमरेडहरू, साथीहरू, तपाईँहरू लाइनबद्ध रूपमा फेरि अगाडि।